Good morning, welcome back to my new video. त गाइस, आउँदै गरेको विजय दशमीको हजुरहरूलाई धेरै धेरै शुभकामना। र गाइस, आज चाहिँ हामी पहाडमा जाँदैछौँ। पहाडमा इन्जोय गर्नका लागि म तथा म लगायत साथीहरू सबै मिलेर चाहिँ हामी ग्रुप बनाएर जाँदैछौँ, पहाडमा जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो लगभग यहाँबाट आधा पौने घन्टाको बाटोमा चाहिँ यो एकदमै दामी पहाड छ, घुम्ने लायकको छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ। र मेरो साथीहरू चाहिँ अगाडि पेट्रोल पम्पमा आएर बसिसकेका छन् र चाहिँ म अब रेडी भइसकेँ पुरा। बाइक चाहिँ अगाडि बाहिर राखिरहेको छु मैले। अब चाहिँ यहाँबाट म निस्किन्छु। र गाइस, हामी चाहिँ बाटोमा मिल्दै गफ गर्दै है त जानुपर्छ। भिडियो चाहिँ लास्ट तक हेर्नु होला गाइस, र comment, like, comment, share, subscribe गर्न चाहिँ नबिर्सनु होला है त गाइस। ल hello guys, good morning, welcome back to my new episode. त गाइस, हामी चाहिँ अब घरबाट चाहिँ निस्किसकेका छौँ। अब टक्क हामी चाहिँ पेट्रोल पम्पमा जान्छौँ साथीसँग सबै मिलेर। अनि प्रकाश भाइ अनि सागर आउँदैछन्, उताबाट चाहिँ पेट्रोल पम्पमा आउँछन्। हामी चाहिँ टक्क लाएर यहाँबाट चाहिँ विक्रम, म, मदन अनि किसन भएर चाहिँ पछाडि पछाडि आउँदैछन्। तपाईँहरूले चाहिँ मेरो मिररमा देख्न सक्नुहुन्छ। अब हामी टक्क लाएर चाहिँ हामी पहिला सुरु फर्स्ट काम चाहिँ पेट्रोल हाल्ने काम गर्छौँ। अनि त्यसपछि चाहिँ म्याप लगाएर चाहिँ हामी अगाडि टक्क आफ्नो डेस्टिनेसनमा चाहिँ हामी जानेछौँ है त गाइज। ल साथीहरू चाहिँ टक्क पछि पछि आइसकेका छन्। अब चाहिँ सबैले पेट्रोल हाल्ने, किसनले पेट्रोल हाल्छन्, मैले पेट्रोल हाल्छु, अनि चाहिँ अरू विक्रमले चाहिँ के गर्छन् है। निस्किसक्यौँ, सागर र प्रकाश चाहिँ आउँदैछन्। अब तिनलाई चाहिँ यसो हल्का अगाडि गएर चाहिँ हामी पर्खिन्छौँ। केटाहरू चाहिँ यहाँ लेट गरिरहेछन् बहुत। अब 11, 11:30 बजे बोलाएको, 12, 12:30 भइसक्यो, अहिलेसम्म आएको छैन केटाहरू। साथमा जाने भनेको अब अगाडि पछाडि हुन्छ, त्यस्तै हो। टाइममा नआएपछि हामी चाहिँ अगाडि गएर पर्खिन्छौँ। प्रकाश र अनि सागर पनि आइसके। प्रकाश सागर चाहिँ पछाडि छन्, प्रकाश सागर र किसन पछाडि, अनि मदन विक्रम चाहिँ अगाडि। म चाहिँ टक्क हिँडिरहेको छु। बत्ती चाहिँ यो रोडमा बत्ती एकदमै धेरै छ। हामी चाहिँ अहिले हुड्डा सिटीवाला रोडमा छौँ। त्यही भएर चाहिँ गाइज अब दायाँ बायाँ हेर्नुपर्छ होइन। म चाहिँ एकदमै केटाहरू चाहिँ गोलीको तर गइसक्यो अगाडि दुईजना, बाँकी अब एक दुईजना चाहिँ पछाडि आउँदैछन् है त। त्यही हो, एकदमै बवाल ठाउँ छ। केटाहरू चाहिँ एक्साइटेड छन् म जानलाई, उहाँ घुम्नलाई होइन। अब हामी चाहिँ साइबर सिटीको टक्क अगाडि अगाडि छौँ। साथीहरू चाहिँ अगाडि सुकिसकेको अवस्था छ है गाइज। ल बत्ती पनि खुल्यो। हाम्रो केटाहरूको पारा फेरि यही हो कि आरएसमा कोही हिँड्न जान्दैन होइन, कति दुगुराउँछ कति दुगुराउँछ केटाहरूले। ल अनि किसन त पछाडि आइरहेको मैले मिररमा देखिरहेको छु। प्रकाश चाहिँ कतातिर छन् के भन्ने कुरा हो। सायद प्रकाशले चाहिँ कुर्नुपर्छ जस्तै लागिरहेछ। प्रकाशहरू खै खै त प्रकाशहरू, प्रकाशलाई पर्खिनु पर्छ क्या हो यार? प्रकाशलाई पर्खिनु पर्छ क्या हो? साइडमा लगाऊ, साइडमा पर्खिौँ ल। प्रकाशले चाहिँ बल्ल बाइक चाहिँ बल्ल सिक्दैछ नि त। ए आएको त आएको चाहिँ रहेछ होइन, पछाडि चाहिँ देखिरहेछ। आएको चाहिँ रहेछ कान्छो। किनभने अलि हातसाप चाहिँ एकदम राम्रोसँग चाहिँ भएको छैन नि त, त्यही कारणले गर्दा उसलाई चाहिँ बाटो बाटोमा हेर्नुपर्छ होइन। हरायो भने फेरि बर्बाद हुन्छ नि त। फेरि हामी एकतिर ऊ एकतिर भयो भने चाहिँ बर्बाद हुन्छ। Very good, very good, very good. ये लोंडे, दो लोंडे ये है। तो गाइस हम फाइनली आ चुके हैं हुड्डा सिटी के सामने और आप देख सकते हैं एकदम भीड़ है आज, पता नहीं किस चीज़ का भीड़ है यहाँ पे, ये तो हमें नहीं पता। ओ भाई ऐसे क्यों देख रहे हो, क्या देख रहे हो हैं? लव करना है क्या, लव करना है क्या? चलो चलो चलो। त गाइस एकदमै बवाल, एकदमै बवाल छ, एकदमै बवाल। यहाँ चाहिँ शीतल पनि छ यतातिर होइन, किनभने यो माथि फ्लाइओभर छ नि त मेट्रोको, त्यही कारणले गर्दा यता चाहिँ उसको छामा आएर खाएँ।
एकदमै शीतल छ। केटाहरूले चाहिँ गोलीको तर लैसकेका छन् त्यो पल्लो पल्लो रोड। लगेज फाइनल तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ Huda city centre metro station sector 29 है त। तपाईँहरूले चाहिँ यो चाहिँ मेरो अरू भिडियोमा पनि देख्नु भयो होला है। कतिजनाले चाहिँ नोटिस गर्नुभएको छ, कतिजनालाई चाहिँ थाहा छ। म चाहिँ यो देखिरहेको हुन्छु, बवाल ठाउँ छ। यहाँबाट चाहिँ हाम्रो चाहिँ हामी बस्ने ठाउँको सबभन्दा नजिकको चाहिँ मेट्रो स्टेसन भनेकै यही हो है, हुडा सिटी सेन्टर। त गाइस हामी यहाँबाट चाहिँ टक्क युटर्न लिँदैछौँ। भाइहरू आएको आएन, भाइहरूलाई पर्खिन्छु म चाहिँ है, अनि त्यसपछि जाउँ ल। फेरि राइडर चेन्ज भइसकेको अवस्था, अब चाहिँ हाम्रो राइडर चेन्ज भइसकेको छन्। अब चाहिँ जति भगाए नि हामीलाई चाहिँ केही टेन्सन भएन, हराउनेको चाहिँ टेन्सन भएन होइन। त्यही हो, हाम्रो चाहिँ अब राइडर चेन्ज भएर चाहिँ सागरले चलाइरहेछन् कान्छोको बाइक। अनि अब चाहिँ टेन्सन छैन, अब चाहिँ हामी उयो गर्नुपर्छ, हराउनुपर्छ, आरामसँग जानुपर्छ भन्ने टेन्सन छैन। तर चाहिँ दायाँ बायाँ हेरेर चाहिँ हिँड्नुपर्छ हामी। चलो केटा गएर के कता गए, चलो भागौँ। ल साथीहरू, हामी चाहिँ तिनजना त टक्क भेट भयो है। अब विक्रम र चाहिँ मदन चाहिँ एकदम अगाडि डुबिरहेको अवस्था छ। ए यहीँनिर रहेछन्, रोकिरहेको रहेछन्। अब केटाहरूले चाहिँ कता के पेट्रोल हाल्न के गर्नु लाग्यो होइन, यो चाहिँ पेट्रोल हाल्न चाहिँ। ल ल यहाँ चाहिँ मौसमीहरू चाहिँ बेच्दैछन् घोडामा। ल केटा, अब जति दुग्रानी हुन्छ, अब जति भगाउने हुन्छ अब भगाउ, ए भगाउ, कति भगाउने भगाउ, ए भगाउ, ए धुर्मुसे भगाउ। ल यिनले मसँग रेस लगाउने यार क्या फेरि, बच्चा बच्चासँग के रेस खेल्नु र गाँठे। तर चाहिँ यस्तो भिड नि के रेस खेल्नु यार, के रेस खेल्नु यार बच्चा बच्चासँग नि यार। अब केटाहरू चाहिँ पछाडिबाट पनि जोसमा आइरहेछन्, एकदम भिड छ अहिले चाहिँ रोड। अब आज चाहिँ हामीले चाहिँ यतातिर एकदम बवाल ठाउँ देखिरहेको छौँ, गुगलमा टक्क सर्च गरेको चाहिँ एकदमै बवाल ठाउँ होइन। अनि त्यो आइरहेको थियो, अनि चाहिँ हामी त्यसमा जाने ल के कस्तो रहेछ भन्ने हिसाबले चाहिँ अब केटाहरू केटा भएर चाहिँ हामी जाँदैछौँ। एकदमै बवाल ठाउँ, पहाडको बिचो बिचमा चाहिँ होइन। अब पहाड भनेपछि त चाहिँ अब हामीलाई चाहिँ मन त नपर्ने कुरै हुँदै हुँदैन होइन। अब यता यहाँ चाहिँ यो ठाउँमा चाहिँ अब बस्दा काम गर्दा चाहिँ हामीलाई चाहिँ अब पहाडमा चाहिँ कहिले जाउँ भन्ने चाहिँ हुन्छ होइन। टक्क त्यो पहाडमा एकदम त्यसमाथि चाहिँ पहाड, त्यसमाथि चाहिँ अब घुम्नलाई यस्तो व्यवस्था बवाल ठाउँ छ होइन। होइन मजाले हिँडिरहेको छ यार। अब मात्र 3 किलोमिटर बाँकी छ हामी चाहिँ हाम्रो ठाउँमा चाहिँ जानको लागि 3 किलोमिटर बाँकी छ भन्ने केटाहरूले चाहिँ जानकारी हामीलाई गराइसकेका छन्। केटाहरूले चाहिँ यहाँबाट सर मोडिरहेछन् सुताएर है। भाइब्स चाहिँ यहाँ चाहिँ भाइब्स आइरहेछ, पहाडको भाइब्स चाहिँ यहीँ तक आइरहेछ है। अब अगाडि गएर चाहिँ कस्तो इन्जोय हुन्छ के हुन्छ त्यो चाहिँ देख्नुपर्छ। लास्ट तक चाहिँ गाइस तपाईँले हेर्न नबिर्सनु होला है त। यस्तो दामी दामी ठाउँको दामी दामी भिडियोहरू आइरहन्छ, तपाईँले चाहिँ हेर्न चाहिँ नबिर्सनु होला। अब ए यहाँनिर छन्। अब टक्क यहाँ चाहिँ यो बत्तीको चाहिँ बहुत प्रब्लम छ यार, बत्ती बाटो चाहिँ यहाँको एकदमै दामी बाटो छ। ल हाम्रो ग्याङहरू चाहिँ यो हो टक्क, दुईवटा बाइकमा डबल छौँ, दुईवटा बाइकमा चाहिँ हामी सिङ्गल छौँ है त। अनि अरू केटाहरूको चाहिँ अब टाइम मिलेन होइन, त्यही कारणले गर्दा चाहिँ अरू साथीहरू चाहिँ आउन पाएनन्, त्यही कारणले गर्दाखेरि। बाँकी त एकदम बवाल छ। केटाहरूले चाहिँ अब दामी तरिकाले अब बाइक सुधार लैरहेछन्। विकास मोटो भ्लग्स युट्युबमा अनि फेसबुकमा गाइस तपाईँहरूले चाहिँ लास्ट तक चाहिँ हेर्नै पर्ने हुन्छ। हाम्रो चाहिँ वाच टाइम चाहिँ हाम्रो कम भइरहेछ है, वाच टाइम हाम्रो चाहिँ पुरा छैन।
वाच टाइम जसरी भए नि गाइज पुरा गर्नुपर्ने छ हामीलाई चाहिँ। हजुरहरूको साथ सपोर्ट नभइकन यो चाहिँ सम्भव छैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ गाइज सबैले चाहिँ भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न मैले चाहन्छु र अनुरोध गरेको छोकेर त हामीले। वाह भ्याँस कि बाइक क्या मजाको रोड, ओहो हो भाइ साहब, केटाले त पुरा यस्तो बाटो पाएपछि केटाले त गोली लगिरहेको छ त केटा त। वाह वाह वाह, ओ भाइ बवाल बवाल। ओ केटाहरू त सुइका सुइका आज आज। ओहो हो भाइ एकदम बवाल क्या रोड छ ल, हेर्न सक्नुहुन्छ हजुरहरूले अगाडिसम्म के भाइ साहब बवाल रोड। ओहो अब हाम्रो चाहिँ डेस्टिनेसनमा आइसकेको छ। यो रोड छोडेर चाहिँ हामी माथिको बाटो जानुपर्ने हुन्छ। अगाडि गइसकेपछि चाहिँ ठाउँ चाहिँ एकदम बवाल, रोड पनि एकदम बवाल। ओहो दामी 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 दामी। ल विक्रम चाहिँ आज क्यामराम्यान। ल गाइस हामी चाहिँ टक्क मेट्रो माथि चाहिँ मेट्रो चल्ने, तल चाहिँ हामी चल्ने होइन। बाटोमा चाहिँ हामी आइसकेका छौँ। र यो बाटो चाहिँ हामी रातिमा चाहिँ धेरैचोटि आइसक्यौँ। अब चाहिँ आज चाहिँ दिउँसोमा चाहिँ हामीले टक्क यहाँ माथिको चाहिँ एकदमै बवाल एलजी पार्क है। अब त्यसको चाहिँ फुल नाम चाहिँ मैले चाहिँ तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु, हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र चाहिँ गाई त्यो हेरेर चाहिँ आउने मान्छे चाहिँ आउन पनि सक्नुहुनेछ, बवाल ठाउँ छ। यहाँबाट चाहिँ कता माथि हो कि यहाँबाट के हो, यहीँबाट माथि हो क्या हो? यो त बन्द छ है। हँ के अगाडिबाट छ जाने ठाउँ? ल गाइस हामी टक्क चाहिँ हाम्रो चाहिँ डेस्टिनेसनमा त आएको थियौँ है। गेट चाहिँ टक्क बन्द भइरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क लेखिरहेको छ गेट बन्द छ। अब त्यसै ओपनिङ चाहिँ अब तपाईँको साँझ 3 बजीदेखि अनि दिउँसो 3 बजीदेखि बेलुका चाहिँ 6 बजीसम्म रहेछ। भित्र चाहिँ एकदम बवाल ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ। पछाडि चाहिँ टक्क म्याट यसरी सर हिँडिरहेको छ होइन। हामी केटाहरू चाहिँ टक्क यहाँ आएर चाहिँ रेस्ट भनौँ है, अब रेस्ट भनौँ, अब के भनौँ। यहाँ चाहिँ हामी हेर्दैछौँ, यहाँ आसपासमा कोही अरू ठाउँ घुम्ने ठाउँ भएको भए चाहिँ हामी टक्क गएर घुमेर अनि आउँछौँ, नत्र चाहिँ यहाँबाट हामी टक्क घरतिर फर्किन्छौँ अहिलेलाई। र कुनै दिनपछि टाइम मिल्यो भने चाहिँ फेरि यहाँ आएर एक राउन्ड चाहिँ हामी टक्क तपाईँहरूलाई चाहिँ यहाँको भ्यू चाहिँ मैले देखाउने नै छु। त्यही हो, केटाहरूलाई चाहिँ अब पानी प्यास लागिरहेछ हाम्रो साथीहरूलाई। अब टक्क त्यहाँ चाहिँ जुस छ, अब मौसमीको, केटा मौसमीको जुस हान्नुपर्छ अब, त्यसपछि हामी अगाडि बढ्छौँ। जस्तो हुन्छ हजुरलाई चाहिँ जस्तो त्यस्तै देखाउँछ है त।